हाम्रै पार्टीमा तपाईँको राजेश खिम्दुङ सर, अहिले तपाईँको उहाँ गागेटबाट अब हाम्रो अर्को रबिन भाइहरू त्यत्रो छ, उहाँको मान्छेलाई चाहिँ दिनुपर्छ क्या क्यान्डिडेट मान्छे। अब यहाँको मान्छे उहाँ गएर उहाँले चिन्दै चिन्दैन भने कसरी जित्छ अनि? जो मान्छे खटिराख्ने उहाँको मान्छेले पो दिनुपर्छ त। समीर सर झापाको मान्छेलाई अब नदिएर यहाँको मान्छेले जित्छ, उहाँ पनि सबैले चिन्नु पऱ्यो नि। हामी चाहिँ त्यही भन्छौँ क्या, जति हामी खटिराख्छौँ नि तर कहिले नाम नआउने क्या। म पार्टीको केही पनि बसेको छुइनँ म सर। अहिले पार्टी यहाँ बस्छ भने हामी जस्ता मान्छे बसेर सुहाउँदैन पनि। अब बसेर अब मान्छे गने पो बस्नु पर्ने, मान्छे चिन्नु पऱ्यो नि त, को मान्छेले गर्दैछ को मान्छेले गरेको छैन त्यो याद गर्नुपर्छ क्या। हामी चाहिँ गर्दा जस्तो गरे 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 यादै छैन, अनि गरेको र नगरेको अर्थ छैन। हिजो अस्ति आउने मान्छेहरू पार्टी फाडेर आउने मान्छेले भित्रभित्र मान्छेलाई कस्तो गरिसकेको थाहा छैन होइन। हामी त किनभने को मान्छे कस्तो छ भने हामीलाई त सबै थाहा छ नि त, किनभने हामी त भोगेर हिँडेका मान्छे हो। तर उहाँहरूले चाहिँ अब त्यस्तै मान्छेलाई मात्र अब ए तपाईँ बस्नु तपाईँ बस्नु भन्नुहुन्छ, अनि हामीलाई पनि कस्तो खल्लो लाग्छ। अनि हामी बोल भने त अब छुच्चो भन्नु, हामी अनि त्यही भएर काम गर्ने मात्र हो। त्यो पोल आयो सुनिराख, तर भोलि पर्सि जवाब दिने चाहिँ हामी पछि हुन्छौँ है। पछि केही भएर केही तलमाथि भन्छ फेरि हामी त्यसमा चाहिँ बोल्छौँ भनेर सोचिरहेको छौँ।
श्रमदानमा चाहिँ रेगुलर जानुहुन्छ सर है?
श्रमदान त म कन्टिन्यू, मैले तपाईँको मङ्गलबारेमा तपाईँको सबजनालाई घुमाउने मान्छे म, बिहानदेखि तपाईँको फोन गरेर सबैलाई उठाउने मान्छे म। म छुइनँ भने कोही पनि आउँदैन, त्यस्तो मान्छे हो म।
साम्पाङलाई चाहिँ सरले पहिलादेखि चिन्नु भएको कि?
म पहिलादेखि तपाईँको उहाँलाई चाहिँ भोट नआउँदादेखि नै मैले जब 17मा तपाईँको यो गिटीको बारेमा भने झगडा, त्यहाँदेखि मैले चाहिँ चिनेको। उहाँ मलाई चिनाउने मान्छे उहाँ हो। म पहिला माओवादीको म पहिला सदस्य पनि हो। पहिला मैले उहाँलाई त्यागेर मैले होइन उहाँलाई साथीहरूलाई सघाउनु पर्छ न, मैले जब उहाँलाई भेट्दाखेरि 50वटा भोट लिस्ट मैले लिएर आएको, जसरी पनि तपाईँलाई म जिताउँछु, म तपाईँलाई तपाईँ किनभने अब राम्रो काम गरेर जानुहोस्, तपाईँलाई म जिताउँछु भने होइन उहाँ हामी ग्यारेन्टी खान आउँथ्यौँ होइन।
हर्क साम्पाङलाई जिताउने पात्र
अनि उहाँले हाम्रो फोन नम्बर दिनुभयो, तर हामीलाई दिनदैमा कहिले फोन गर्नु भएन, कहिल्यै फोन गरेन मलाई। तैपनि हामीले ठिकै छ होइन, राम्रो काम गर्नेलाई साथ दिउँ न भनेर हामीले तपाईँको मङ्गलबारे चोकमा तपाईँको हल्लानीसँग झगडा पर्दा नै हामी नै बोल्ने त्यहाँ। मङ्गलबारेमा तपाईँको मङ्गलबारेबाट 17 जाँदाखेरि हल्लानीको तपाईँको त
अहिले सर पनि हाम्रो नानाहरूसँग डेली हिँड्नुहुन्छ यसरी प्रचार प्रसार?
उहाँ पहिला नानाहरूलाई त हामीले पहिल्यैदेखि चिनेको दिदीसँग प्रचारसँग।
प्रचार प्रसारमा रेगुलर हिँडिराख्नु भएको
उहाँ नानाहरू सबसे ज्यादा खट्ने मान्छेहरू हुन्, तर जति हामी खटिराख्छौँ नि तर कहिले नाम नआउने क्या चिजमा, तर फाल्टो फाल्टो कहिलेकाहीँ आउने मान्छेहरूको नाम आउने, अनि हामीलाई अलिक कस्तो लाग्ने।
त्यो घरको जग देखिँदैन अरे नि सर, होइन?
त्यही भएर क्या जगदेखि बलियो हुँदै गयो भने पो माथि घर पनि राम्रो हुन्छ होइन। जगै बलियो भने त कहाँबाट राम्रो हुन्छ न। अब एकैचोटि माथि तल मात्रै थपेर मिल्दैन, भोलिदेखि त पक्का पक्का लड्छ होइन। प्लास्टरमा अब हामीले त सिमेन्टी राम्रो मिसायौँ भने त होइन घर पनि प्लास्टर पनि राम्रो हुन्छ। जब सिमेन्टै राम्रो मिसेन भने त पक्का पक्का उक्किन थालिहाल्छ होइन। त्यही भन्छ क्या। अहिले तपाईँको यहाँ अब धेरै पार्टीको मान्छेहरू छिरिरहेको छ क्या, मान्छेले होसियार गर्नुपर्छ होइन, को मान्छे कस्तो छ उहाँले सोच्नु भएको छैन। तपाईँ आउनु भन्छ अब।